म अजित कट्टेल भारद्वाज र आज कार्यक्रम गसिप विथ अजितमा हजुरहरू सबैलाई स्वागत गर्दछु। र आज यस कार्यक्रममा हाम्रो डुवर्सकै प्रसिद्ध आचार्य श्री शङ्कर काफ्लेजी उपस्थित हुनुहुन्छ र उहाँलाई मेरो कार्यक्रममा स्वागत छ।
हजुर हुन्छ।
र आज हामीहरू उहाँसँग केही हाम्रो धर्म पुराणहरूको विषयमा केही चर्चा परिचर्चा गर्नेछौँ र हजुरहरू उहाँको विचारहरू सुनिदिनु होला। र गुरुजीलाई मेरो कार्यक्रममा स्वागत छ है। र हजुरलाई अलिकति हाम्रो हिन्दू धर्मको बारे अब मानिसहरूलाई केही विचारहरू व्यक्त गर्नको निम्ति तपाईँलाई समय दिएको थियो, तपाईँले समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र हजुरलाई अब केही छ भने मतलब जस्तो हाम्रो हिन्दू धर्ममा है अब पुरैतिर पुराणहरू भइबस्छ, जग्गा जग्गा पुराणहरू गरिबस्छ र हामीले जुन पुराण गर्छौँ त्यो पुराणको चाहिँ के महत्त्व छ होला हाम्रो जीवनमा र हामीले चाहिँ यो पुराण लगाउनु किन आवश्यक छ?
अब यो पुराणको जुन महत्त्व छ नि, खास गरी भन्नुपर्दाखेरि शरीरको लागि भोजनको जति महत्त्व छ त्यति नै हाम्रो आत्माको लागि भजनको महत्त्व छ।
हजुर
पुराण भनेको भगवानको एक प्रकारको भजन हो। भगवानलाई भज्नु, त्यहाँ बसिसकेपछि मन भगवानमा लाग्छ, भगवानको अब ध्यान हुन्छ, देख्दा पनि व्यास मण्डप देखिन्छ, हर कुराहरू भजन कीर्तन कथा सबै त अब अन्तमा गएर भगवानलाई नै छुएको हुन्छ नि, त्यसले सबै शब्दहरूले भगवानलाई नै टच गरेको हुन्छ, छोएको हुन्छ। र अब त्यहाँ बसिसक्दा नै अब मन भगवानमा लाग्छ र त्यो कुरोहरू कतिवटा हामीले लिएर घरमा गएर छोराछोरीहरूलाई दिन सक्छौँ, गाउँ समाजलाई दिन सक्छौँ। कतिवटा आफूले आँखाले देखेको गल्तीहरूलाई ए यस्तो गुरुजीले त यस्तो भन्नुभएको थियो, यो होइन, यसो गर्नुपर्छ भनेर सुधार गर्न सक्छौँ। विशेष रूपमा पुराणको महत्त्व चाहिँ हाम्रो गाउँ र समाजको सुधार। जति अब कुरीतिहरू फैलिएर आउँदैछ, एउटा असामाजिक तत्त्वहरू छ, कतिवटा कुराले हाम्रो समाजलाई बिथोलिरहेछ, कतिवटा कुरामा मानिसहरू अन्यलमा छन्, के सही के गलत, कसैले यो सही भनिदिन्छन्, कसैले यो सही भनिदिन्छन्। त खास गरी त्यो वास्तविक तत्त्व खास कुरो देखाउनको लागि चाहिँ, बताउनुको लागि चाहिँ पुराण हुनु विशेष आवश्यक छ। अनि अर्को कुरो हाम्रो नानीहरूलाई हाम्रो धर्मको विषयमा जानकारी हुनु पर्यो नि। अब अरू अरू सम्प्रदायकोहरूले प्रत्येक आइतबार भयो, शुक्रबार, उनीहरूको जुन जुन अब बार छ जाने, त्यति बेला जान्छन् गएर जहाँ गए पनि उनीहरूको चर्चमा भयो अथवा दरगाहमा भयो, आफ्नो छोराछोरीहरूलाई पनि शिर झुकाउनु भन्छन्, दुई चारवटा ज्ञानको कुराहरू सिकाएर ल्याउँछन्। अब हाम्रोमा त्यस्तो प्रथा छैन। हाम्रोमा के छ, खालि दुर्गा पूजामा एकपल्ट मण्डपको दर्शन हुन्छ, दुर्गा मण्डपको, त्यहाँदेखि एक वर्ष मानिसले दुर्गा मातालाई बिर्सेको हुन्छ, त्यो मण्डपै बिर्सेको हुन्छ। शिवरात्रिमा एकपल्ट शिवजीको पूजा हुन्छ, त्यहाँदेखि एक वर्ष शिवजीलाई बिर्सिन्छ उनीहरू। त्यसै गरी सरस्वती पूजा अरू अरू पनि हेर्नु, तर उनीहरूकोमा त्यो हुँदैन। उनीहरूकोमा एउटा जुन नित्य उनीहरूको जानुपर्छ भनेपछि जानुपर्छ, एउटा उनीहरूको रुल्स नियम छ। अनि हाम्रो चाहिँ त्यो सबै कुराहरू छैन र त्यो सबै कुराहरूको एउटा जुन कमी छ त्यसलाई पूर्ण गर्नुको लागि पनि हामीले पुराण गर्छौँ। पुराणमा उनीहरूलाई एकैचोटि ज्ञान हुन्छ, अब हजारौँ मानिसहरूले एकैचोटि ज्ञान प्राप्त गर्छन्, त्यसको लागि विशेष जरुरी हामीले पुराण लगाउनु धर्मको लागि मुख्य रूपमा।
हजुर हजुर धन्यवाद छ। र अर्को के छ भने जस्तो अब हाम्रो हिन्दू धर्ममा है अहिले त अब मोटामोटी सबै सुधार आइसकेको छ र पनि अब कतिपय कतिपय जग्गामा हामी देख्छौँ अब यो हाम्रो जाति प्रथा छुवाछुत, जस्तो अब हामीहरू जुनै पनि समुदायमा बस्छौँ होइन, त्यो समुदायबाट अब सानो जात निच जात भन्ने उच्च जात भन्ने यो भेदभाव है, र उहाँहरूलाई अब कुनै कार्यक्रममा सम्मिलित नगर्ने निच जात भएर यो सब पनि कतिपय जग्गामा त अब मोटामोटी हुँदैछ, तर कतिपय जग्गामा एकदम साह्रै नै आएको छ। यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ यसको विषयमा?
यसमा चाहिँ अब हामीले जे भन्नुपर्छ सरकारलाई भन्नुपर्छ, किनभने यो उनीहरूले छुट्याएको सरकारबाट जेनरल कोटा दियो, ओबिसी बनाइदियो, एसटी बनाइदियो, एससी बनाइदियो। अहिले त लौ त भनौँ भने यो नोकरी प्राप्तिको लागि होला, कामकै लागि भए पनि अब जीविका त सबैभन्दा ठुलो साधन हो नि त, मानिसको बाँच्नु त पर्यो, त्यसको लागि पैसा चाहियो, पैसा कमाउनुको लागि नोकरी चाहियो। नोकरी अब जो जेनरल छ उसले जति पढे पनि पाउँदैन। अब त्यो जेनरलको ठाउँमा ऊ एसटी थियो भने त्यसको आधी मार्क्स आउँदा पनि उसले नोकरी पाउँथ्यो, तर ऊ जेनरल भयो, उसले नोकरी पाएन। अहिले त अब ठुल्ठुलो जातिको मानिस जो हामी भन्छौँ ब्राह्मण क्षत्रिय, यिनीहरू स्वयं म किन शर्मा भएछु, किन मैले शर्मा लेखाएँ, अहिले मैले शर्माको ठाउँमा विश्वकर्मा लेखाएको थिएँ भने उहिले नोकरी पाइसक्थेँ भन्ने खालको एउटा सोच। र कतिजनाले त गरी पनि रहेछन्, क्षेत्री बाहुन हुँदा हुँदै पनि एसटी एससीको सर्टिफिकेटहरू कसरी हुन्छ बनाइरहेछ भने यो जाति प्रथा हामीले छुट्याएको होइन। यो जुन जेनरल, एसटी, ओबिसी यो सबै चाहिँ सरकारले छुट्याएको हो। हामीले चाहिँ के छुट्याएको थियौँ भने हाम्रा पुर्खाहरूले, हामीले पनि होइन, वर्ण छुट्याएको, जस्तो ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र। हाम्रो शास्त्रले छुट्याएको यति हो। यो राई, लिम्बू, कामी, दमाई यिनीहरू सबै भनेको अब यो पछाडि हाम्रै पुर्खाहरूले छुट्याएको हुनसक्छ, अब कहाँ कहाँबाट कसरी भए, तर हाम्रो शास्त्रले छुट्याएको छैन यसमा।
र अर्को के कुरो भने जस्तो अब अहिले वर्तमान समयमा है जो युवा पिँढीहरू छन् उहाँहरूलाई देख्दाखेरि उनीहरूले अब बेसी नै जो समाजमा असामाजिक तत्त्वहरू जस्तो अब गाँजा भयो, भाङ भयो, यो मदिरापानहरू गर्छन् र त्यो गर्दा कसैले भन्यो भने चाहिँ अब भोलेनाथको प्रसाद है, अब कुनै पनि घोल या फिर कुनै पनि प्रसाद जाँदा जस्तो अब शिवरात्रिमा अब घोल बनाएर त्यहाँनिर अब के अब सामानहरू हालेर अब हुन्छ नि मात्ने टाइपको एउटा सामग्री बनिन्छ र मान्छेले त्यो चाहिँ शिवजीको प्रसाद भन्दै ग्रहण गर्छ। त्यसले गर्दाखेरि अलिक समाजमा अलिकति के बुराइ फैलिन्छ, तर सोद्धाखेरि चाहिँ अब भगवान्को प्रसाद भनेर चाहिँ अब लिने गर्छ। यस्तोहरू युवाहरूलाई चाहिँ अब तपाईँले के सन्देश दिन चाहनुहुन्छ होला कि यो के होला यो?
तिनीहरूलाई त म हरेक पुराणमै भन्छु होइन, हाम्रो धर्मशास्त्रले कहिले पनि नसालाई स्वीकृति दिएन काहीँ पनि।
हजुर
यदि उनीहरूले त्यसरी भाङ धतुरोलाई शिवजीको प्रसाद भन्दै खान्छन् भने विष पनि खानु पर्यो, किनभने शिवजीले त भाङ धतुरो मात्रै खानु भएन, विष पनि खानु। अनि यदि विष पचाउने शक्ति छ भने खाऊ भाङ धतुरो पनि, होइन भने भाङ धतुरो पनि नखाऊ। ल विष नखाऊ ठिकै छ, विष खायो भने मरिन्छ। र शिवजीलाई भाङ धतुरा मात्रै चढ्दैन, बेलपत्ता पनि चढ्छ, बेलपत्ता पनि खाऊ होइन, बेलपत्ता पनि त प्रसाद हो शिवजीको।
बेलपत्र हजुर
भस्म पनि चढ्छ, खरानी चढ्छ, खरानी खाऊ प्रसाद भनेर होइन। यो सबै के भने एउटा हाम्रो भगवान् शङ्करलाई माध्यम बनाएर उनको बहाना गरेर नसा गरेको हो, त्यति नै हो। उनीहरूको अब त्यसमा एउटा मन छ होइन, नसा गर्ने एउटा आदत छ भने त्यो एउटा उनीहरूको लागि प्लस पोइन्ट भयो, मनोरञ्जनको लागि, एउटा मोज मस्तीको लागि उनीहरूले गर्छन्।
मनोरञ्जनको लागि न शिवजीको।
तर यो एकदम गलत हो। जुन हाम्रो शिवरात्रिमा गोला बनाइन्छ, दुनियाँलाई अब खाएर खुवाएर मातेर हिँड्ने, यो सबै चाहिँ एकदम असामाजिक हो, एकदम हुनै हुँदैन। यो जहीँ पनि कथामा हामी भन्छौँ कि यो गर्नु हुँदैन भनेर। कथा के को लागि त भन्दा जुन गर्नु हुँदैन त्यो हुँदैन बताउनको लागि, जुन हुन्छ त्यो हुन्छ भनेर बताउनको लागि प्रमाणसहित।
र अब जस्तो अब अहिले अब हामीहरूको जग्गा जग्गा पुराणहरू हुन्छ है, या फिर अब धर्म कर्महरू पनि हुन्छ, मान्छेले भजन कीर्तनहरू गरिबस्छ। अब भजन कीर्तन भनेको त अब हाम्रो लागि एउटा श्रद्धा है, श्रद्धा हाम्रो भक्ति भावना जोडिएको हुन्छ नि त। कुनै पनि भजन हामी गाउँछौँ या कसैले भजन सुन्छ भने एउटा मतलब अन्तर्धानले आनन्द आउँछ मान्छेलाई।
आनन्द आनन्द आउँछ हो त।
तर अब अहिले यसो हेर्दाखेरि अब त्यो भजन जुन छ नि, भजनमा यो आधुनिक म्युजिक जुन छ, आधुनिक गीतहरूको म्युजिकहरू जुन चाहिँ अब त्यसमा चाहिँ भजनहरू गाइँदैछ कि, त्यसले गर्दाखेरि चाहिँ के त्यसमा अब त्यो उचित होला र त्यो गाउनु? र हाम्रोमा अलिकति जस्तो अब के हाम्रो नयाँ सृजना गर्ने जस्तो अब हामी भजनकै जुन टोनहरू हुनुपर्ने जसले चाहिँ अब मनलाई शान्ति होस् अनि एउटा हुन्छ नि, मतलब कुनै पनि म्युजिकले मनलाई शान्ति हुन्छ है, र भजनले पनि हाम्रो त्यही भन्न चाहिँ भक्ति भावनाले हाम्रो जगाउँछ, मनलाई शान्ति हुन्छ, हामी अन्तर्धानमा बस्न सक्छौँ।
म यसको पनि खिलाफमा छु।
र यो आधुनिक म्युजिकले गर्दाखेरि चाहिँ अलिकति के उचित होला र यो आधुनिक म्युजिकमा यो अलिक भजनहरू गाउनु लागि?
भजन भनेकै अब भजन शब्दैबाट नै त्यसले बुझाउँछ त्यसको सबै अर्थ होइन। गीत जस्तो पनि हुनसक्छ, गीतमा सबै कुरो हुन्छ। कतिवटा गीत यस्तो पनि छ जो अहिलेको भजनभन्दा पनि राम्रो छ।
हजुर
त पहिले पहिलेको जति गीतहरू थियो त्यसलाई अहिलेको भजनसँग मिलाएर हेर्दा यो अहिलेको भजन चाहिँ गीत जस्तो लाग्छ, त्यो चाहिँ भजन जस्तो लाग्छ।
हजुर हजुर
भजन भनेको भक्तराज आचार्यको जस्तो होस्, अनुप जलोटाको जस्तो होस्, मेरो पनि भित्री मनको चाहना त्यस्तो हुन्छ।
हजुर
तर के हुन्छ भने नि, मानिसहरूलाई सही कुरो बताउनुको लागि कतिवटा तरिकालाई हामीले गाउँ समाजको त्यो सामाजिक मानिसहरूको अनुरूप आफूले पनि अलिकति बुझ्नु पर्दो रहेछ।
हजुर
उनीहरूलाई अलिकति नचाहेरै भए पनि वास्तविक कुरो बताउन सकियोस्, कमसेकम उनीहरूलाई अब भजनमा नचाहेर हुन्छ कि के गरेर हुन्छ, आउन्। नाच्नैको लागि पनि कतिजना आउँछन् भने त्यो 5 मिनटको लागि मात्रै त आउँदैनन्, आधी घन्टा कमसेकम 1 घन्टा बस्छन्।
अनि त्यो 5 मिनट नाच्नको लागि त्योभन्दा अगाडिको 10-15 मिनटको मिठो कथाहरू त सुन्न पाए नि त उनीहरूले।
हजुर
अब त्यहाँ त्यस्तो नाच्ने भजनै भएन भने विशेष रूपमा ती केटाहरू त आउँदै आउँदैन, जो केटाकेटीहरू अहिलेको युवा पिँढी छ, हामीले बताउनु पर्ने त तिनीहरूलाई हो नि त।
हजुर हजुर
बुढाबुढी भनेको त अब अस्ताउँदै गरेको घाम भइहाल्नु भयो, उनीहरूलाई जति बताए पनि अब भविष्यमा त उनीहरू छिटै नै बित्नुहुन्छ होइन। हाम्रो समाजलाई एउटा बलियो बनाउने, एउटा धार्मिक बाटोमा लाने भनेको त हाम्रो युवा पिँढी हो।
हजुर
तिनीहरूलाई चाहिन्छ भजनमा नृत्य होइन, अनेक प्रकारको अब भजनहरू होस्, कमसेकम उनीहरूले सुनेको म्युजिकमा आधारित भजन भएको त झन् मजाले नाच्छन्। अनि ए यसरी नाच्ने भजन पनि हुन्छ त्यहाँ त भनेर त्यो भजनको लोभमा पनि उनीहरू आउँछन्। अनि तिनीहरू आइसकेपछि के हुन्छ, 10-15 मिनट मिठो कथाहरू पनि सुन्न पाउँछन्। अनि त्यो कथा भनेको दबाई हो, यसरी दृष्टान्तले बुझ्नुपर्छ। कथा भनेको दबाई हो, दबाई तितो छ तर शरीरलाई राम्रो गर्छ। भजन भनेको चाहिँ के भने मिठाई हो। जस्तै कोही नानीले दबाई खानु मानेन त आमाले मिठाईको लोभ देखाउँछ नि त, नानी यो दबाई खायो भने तिमीलाई यो दिन्छु, यो मिठाई तिमीलाई दिन्छु। नानी त्यो मिठाईको लोभले पनि आउँछ, मिठाईको लोभले आउँछ। तर आमाको उद्देश्य त मिठाई खुवाउने मात्रै होइन नि त, आमाको उद्देश्य चाहिँ मिठाईको लोभले दबाई खुवाउने हो। र हाम्रो पनि उद्देश्य के भने त्यो भजनको एउटा लोभ देखाएर उनीहरूलाई कथाको वास्तविक तत्त्व बुझाउने। उनीहरूले घर छोडेर आउँदै आएनन् भने त कसरी बुझाउने हामीले? त उनीहरूलाई बोलाउनुको लागि पनि जस्तै हामी सानो हुँदाखेरि हामीलाई जुका पर्थ्यो होइन, जुका पर्थ्यो नि त।
हजुर हजुर
त्यति बेला के गर्थ्यौँ, आमाले अलिकति पहिले चिनी फाँक मार है भन्नुहुन्थ्यो, पहिले चिनी खान्थ्यौँ। अनि चिनी खाएपछि चाहिँ दबाई खान लाउनुहुन्थ्यो। किन होला भनेको त त्यो चिनी खाएपछि भित्रको जुका आँ गर्दो रहेछ नि त, एकदम र्याउ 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 भएर अब त्यो चिनी फेरि चिनी नै आउँछ भन्ने लाग्दो रहेछ उनीहरूलाई। स्वाट्टै दबाई पर्दाखेरि ऊ आफू सम्हालिनु सक्दैन, स्वाट्टै दबाई पनि उसको मुखमा पर्छ र ऊ मऱ्यो। त्यो हो, त्यो चिनी जस्तो हो यो भजन कीर्तन, जति हामी झाँकीहरू पनि गर्छौँ, यो सबै कुरा चाहिँ त्यो तत्त्वलाई, त्यो दबाई खुवाउनको लागि चाहिँ यो सबै मिठाईहरू खुवाएको हो। हामीले यसरी बुझ्नुपर्छ। र कतिपय चाहिँ भजन पनि त्यस्तो छ जो एकदमै चित्तै नबुझ्ने खालको। जस्तै भगवान् शङ्करलाई पनि अब अनेक प्रकारको त्यो भाङ धतुरो खाने। मैले एउटा भजन सुनेको थिएँ, शङ्कर बडे चालाक हो गाँजा खा के भुल जाती। यो भजन पनि हाम्रो कहीँ पुराणमा गाए कोही बहिनीले आएर, मैले त्यति बेलै विरोध गरेँ।
हजुर
मेरो बाबाले गाँजा खान्छन् भने त म प्रचार गर्दिनँ, बाबाले खानुहुन्छ, बाबा मभन्दा ठुलो हो, बाबालाई त म कराउनु सक्दिनँ नि त, नखानुहोस् भन्न सक्दिनँ, तर म प्रशंसा पनि त गर्दिनँ नि त मेरो बाबाले गाँजा खानुहुन्छ भनेर पुरा त्यो प्रचार गरेर त हिँड्दिनँ।
हजुर
जब आफ्नो बाबाको त्यत्रो इज्जत राख्छु भने भोलेनाथ त सबैको बाबा हो, उनले चाहिँ त्यसरी गाँजा खाएर हिँड्नु हुँदैछ भन्ने भजन बनाएर उनको चाहिँ सम्मान बढाएको हो कि अपमान गरेको? म यो कुरो बताउँछु कति ठाउँमा र बन्द पनि भएको छ। म स्वयं एउटा भजन गायक हो, मैले यो कथा भन्नुभन्दा पहिले भजन नै गाउँथेँ र म त्यही भजनहरू जुन म गाउँथेँ, एउटा आध्यात्मिक भजनहरू, भजन भनेको त तार हो नि त एउटा, हाम्रो मनलाई चाहिँ परमात्मासम्म पुर्याउने एउटा त्यो तार हो।
हजुर
अनि भजनले पनि मनलाई संसारमै डुबायो भने त भजन र गीतमा के फरक हो? भजनले त मनलाई भगवान्सम्म पुर्याउनु पऱ्यो नि त।
त्यही त। हजुर हजुर।
मेरो चाहिँ चाहना त्यो हो। तर अब कतिपय समाजका हाम्रा भाइ बहिनीहरूलाई त्यो मिठाई खुवाउनै पर्दो रहेछ कति ठाउँमा, र त्यति नै हो त्यसको उद्देश्य, अरू केही पनि होइन।
त्यो उहाँहरूलाई बोलाउनु लागि चाहिँ अब एक दुई आइदियो भने चाहिँ मतलब उहाँले एउटा राम्रो कुरोहरू उहाँले ज्ञान पायो भने त्यो नै उद्देश्य हो कि उहाँहरूकोमा चाहिँ राम्रो ज्ञान जाओस्।
ज्ञान, राम्रो ज्ञान होस्, कमसेकम मिठाईको लोभले भए पनि नानीहरू आउन् र दबाई खाउन्, बस त्यति हो मेरो उद्देश्य।
हजुर हजुर, आउनु आएर केही सिक्नु। हजुर। अनि अर्को जस्तो अब हिन्दू धर्ममा है, अब मानिसहरूको चाहिँ अब हिन्दू जो धर्मप्रतिको यस्तो हुन्छ नि, मानिस के के चाहिँ कर्तव्य होला, उहाँहरूले के के गर्नुपर्ने होला आफ्नो धर्मप्रतिको लागि चाहिँ?
धर्म भन्नाले के बुझिन्छ भने नि, खास गरी धर्मको परिभाषा जहीँ पनि एउटै हुन्छ, राम्रो काम गर्नु नै धर्म। मेरो नजरमा पनि र शास्त्रको नजरमा पनि त्यहाँ लेखेकै छ शास्त्रमा होइन। धर्म भनेको के भने सबै हामीलाई धारण गर्ने जे छ त्यो धर्म। हामीलाई जसले धारण गरेको छ, जुन दिन हामीबाट धर्म सकिन्छ त्यो दिन धर्म मात्रै सकिँदैन, हामी पनि सकिन्छौँ, हाम्रो अस्तित्वै सकिन्छ, हर कुरो सकिन्छ। जसरी अब यो माला लगाएको छु, यो मालाबाट मैले धागो निकालिदिएँ भने त मालै सकियो नि त।
हजुर
त्यो मालालाई उनेर राख्ने नै त धागो हो।
हजुर
यो धागो भनेको चाहिँ धर्म हो, जसले चाहिँ हामीलाई उनेर राखेको छ, समेटेर राखेको छ। धर्म भनेको गाउँ समाजलाई एउटा एकताको बन्धनमा बाँधेर राख्ने चिज हो।
धर्मले जोड्न सिकाउँछ, तोड्न सिकाउँदैन। जहाँ कसैले धर्मको नाममा तोड्ने काम गर्दैछ उसले सरासर गलत गर्दैछ। धर्म भनेको चाहिँ हामी सबैलाई एउटा सही बाटोमा लाने, राम्रो काम गर्न सिकाउने, नराम्रो बाटोबाट निकाल्ने, राम्रो बाटो देखाउने, यो हो धर्म। धर्म भनेको धर्मको तत्त्व धेरै छ। हुनु त अब हरेक शास्त्रमा धर्मको अलग अलग परिभाषा छ, तर सबैभन्दा ठुलो परिभाषा चाहिँ धर्मले हामीलाई जोडेर राखेको छ। सूत्रे मणिगणा इव भनेर भगवान्ले गीतामा पनि भन्नुभएको छ नि त, मयि सर्वमिदं प्रोतं सूत्रे मणिगणा इव। जस्तो सूत्रमा धागोमा मोती जोडिएको छ, धागोले मोतीलाई जोडेर राखेको छ, त्यसै गरी धर्मले चाहिँ हामीलाई जोडेर राखेको छ। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, यो पनि बेग्ला बेग्लै होइन नि, यो एउटै हो। अब एउटै भगवान्को शरीरमा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्रको कल्पना छ। मुख ब्राह्मण, हात क्षत्रिय, कम्मर वैश्य, पाउ शूद्र। शूद्रले म सानो हुँ भनेर कसरी भन्ने? सारा दुनियाँको शिर भगवान्को मुखमा झुक्दैन, पाउमा झुक्छ। सारा दुनियाँ जहाँ झुक्छ त्यस्तो ठाउँमा चाहिँ भगवान्ले शूद्रलाई राख्नु भएको छ भने कि भगवान्ले अन्याय गरेको शूद्रप्रति? उनीहरूले त झन् खुसी हुनुपर्ने हो, त्यो नबुझेर हो नि त। हामी शूद्र भनेर हामी उनीहरू आफैले आफूलाई सानो मानेपछि त भएन नि त। आफूले चाहिँ आफूलाई सानो मान्नु भएन नि त। जहाँ सियोको काम आउँछ त्यहाँ तरबारले काम गर्छ। तरबार आफ्नो ठाउँमा ठुलो छ होला, तर लुगा सिलाउनु पऱ्यो भने त हामीलाई त सियो नै चाहिन्छ नि त। अनि शूद्रले म सानो हो भनेर कहाँ भयो त? सियोले म सानो हो भनेर आफूलाई एउटा एकदम आत्मग्लानि गरेर हुन्छ? यो हामीले बुझ्ने कुरा हो।
र तपाईँलाई धन्यवाद कि समय दिनुभयो है। यति बिजी सेड्युलमा पनि तपाईँले एउटा सानो कार्यक्रमको लागि समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद छ है।
हुन्छ नि भाइ, अब तपाईँहरूलाई पनि धन्यवाद। यो त्यही त म सबैलाई यही सन्देश दिन चाहन्छु होइन, तपाईँहरूको यो च्यानलको माध्यमबाट कि धर्मको परिभाषा सबैले बुझिराखौँ कि धर्म भनेको हाम्रो समाजलाई जोड्ने चिज हो। अरू अरू जति धर्मको परिभाषा भए पनि सबैभन्दा ठुलो परिभाषा धर्मले हामीलाई जोडिन सिकाउँछ। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र मिलेरै त समाज बनिन्छ। एउटा ब्राह्मणले मात्रै न समाज थामेको छ, न क्षत्रियले मात्रै, न वैश्यले मात्रै, न शूद्रले मात्रै। त धर्मले हामीलाई आपसमा जोडेर राख्छ, सामाजिक व्यवस्थालाई बलियो बनाउँछ। यही हो धर्मको मुख्य परिभाषा चाहिँ। र सबैजना जोडिएरै बस्नु है। सबैजनालाई मेरो धन्यवाद। राधे राधे।
तपाईँलाई पनि धन्यवाद है, र हजुरहरूलाई पनि धन्यवाद। र यस्तै गरेर हामीहरू प्रत्येक टाइम समय समयमा एउटा समाजलाई लिएर, समाजको कुनै पनि विषयलाई लिएर कोही मानिसहरूसँग भेट्ने गरिरहन्छौँ र त्यति बेरको लागि हजुरहरूलाई बिदा चाहन्छौँ। धन्यवाद।